के बंगलादेशको घटना नेपालले सरोकार राख्नुपर्छ? किन अहिले केहीले नेपालले पनि बंगलादेशकै नियति भोग्नुपर्ने दिन चाँडै आउँदैछ भन्ने भाष्य बनाउँदैछन्? तर अन्य मुलुकमा जे जस्ता घटना भएका छन् त्यसको प्रभाव यहाँ पर्नै पर्छ भन्ने छैन। उताको अवस्था र नेपालको अवस्था धेरै नै फरक छ। त्यहाँको राजनीतिक, आर्थिक या अन्य सूचक फरक छन्। नेपालको राजनीतिक प्रणाली सुदृढ छ। यहाँ निषेध र विभेदको राजनीति छैन। सहिष्णुतामा आधारित समाज छ। तर यति हुँदाहुँदै पनि सुशासनको विषयले यहाँ नराम्ररी थला पारेको छ। त्यसले केही असन्तुष्टि पैदा गरेको छ। यसैलाई देखाएर केहीले खेल्ने प्रयास गर्न सक्ने देखिन्छ। तर अहिलेको दुई दल कङ्ग्रेस एमाले समीकरणले असन्तुष्टिलाई चिर्न जाँगर देखाउनु पर्नेछ।
नेपालमा पनि बङ्गलादेशकै जस्तो रिभोल्युसन हुनुपर्छ भन्ने किसिमको पनि एउटा त्यहाँ बहस चलिरहेको देखिन्छ, जुन एकदम त्यति त्यो गलत बहस हो।
त्यो गलत हो। त्यो
त्यस्तो किसिमको बहस चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। र हामी बङ्गलादेश जस्तो हुनु पनि सक्दैन, किनकि बङ्गलादेशको राज्य निर्माणको प्रक्रियामा नै त्यहाँ मैले अलिकति मात्रै इन्डिकेट गरेँ, राज्य निर्माणको जसरी बङ्गलादेश पाकिस्तानबाट टुक्रिएर आइसकेपछि आजको दिनसम्म सेटल चाहिँ भइसकेका थिएन जस्तो लाग्छ। त्यो अवस्था होइन, हामी पुरानो राज्य हो त्यो। फेरि हाम्रो पोलिटिकल लिडरसिपमा जति किसिमको जति तिक्तता भए पनि लगभग त्यो किसिमको इन्गेजमेन्ट भइरहन्छ, उहाँहरू चाहिँ एक अर्कासँग संवादको अवस्था चाहिँ छ।
बंगलादेशले गरेको आर्थिक प्रगतिका आधारमा हेर्दा शेख हसिना सफल नै थिइन्। तर राजनीतिक कोणबाट उनले जे जस्तो शासनको अवलम्बन गरी त्यो जनमुखी थिएन। त्यहाँ व्यापक असन्तोष गुम्सिएर रहेको थियो। उनले आफ्नो शासनकालमा विपक्षीलाई लगभग उठ्नै नसक्ने गरी दबाइन्। यस्तो अवस्थामा नागरिकका असन्तोष विस्फोट बनेर बाहिर निस्कियो। 15 वर्ष शासन गर्दा आफ्ना नजिकका मानिसलाई अवसर प्रदान गर्दा विपक्षी दल खुसी थिएन। देशभित्र उठिरहेको असन्तोषको आगोलाई बेलैमा निभाउने प्रयास नगरिनु शेख हसिनाको पतनको बाटो बन्यो।
बङ्गलादेशले आर्थिक उन्नति गरे पनि एउटा राजनीतिक रूपमा चाहिँ सेटल भइसकेका थिएन कि जस्तो लाग्छ। धेरै मुद्दाहरू चाहिँ मलाई चाहिँ त्यो लाग्छ। एउटा त 15 वर्षसम्म एउटा व्यक्तिले लामो समयसम्म शासन गर्दाखेरि उसले आफ्नो मान्छेलाई मात्रै प्रमोट गरेको देखिन्छ। त्यो पनि धेरै उदाहरणहरू न्युज पेपरमा फ्रिक्वेन्टली आइरहेको थिए। युनिभर्सिटीमा काम गर्ने मान्छे जसले गुरुले शिष्यलाई पढाएको, शिष्य नै प्रोफेसर भइसकेको तर गुरु चाहिँ लेक्चररमै रहेको, त्यस्तो धेरै उदाहरणहरू छन्। यो मिडियामा यहाँ पनि आइरहेको छ यस्तो कुराहरू। त्यो एक किसिमको थियो। दोस्रो चाहिँ जुन त्यो सुरुदेखि नै सर्टेन त्यहाँ असन्तुष्टि चाहिँ थियो जस्तो लाग्छ मलाई चाहिँ। जस्तै बङ्गलादेश नेसनलिस्ट पार्टीको एउटा सर्टेन पोजिसन।
अन्यत्रको र हाम्रो वस्तुस्थिति फरक छ। सरकारमा बहुमत अनि शक्ति राष्ट्रहरूसँगको सन्तुलन हुँदा पनि आन्तरिक राजनीतिमा होस नपुर्याउँदा बंगलादेशमा उथलपुथल भयो। नागरिकको असन्तुष्टिलाई दबाउँदा छोटो समयको आन्दोलनले पनि ठूलै घटनाका नजिर बसाउन सक्छ भन्ने उदाहरण बंगलादेश बनेको छ। यस घटनाले असन्तुष्टिलाई लामो समय गुम्सिन नदिई समयमै व्यवस्थापन गर्नतिर हाम्रो नेतृत्वको पनि ध्यान जान भने आवश्यक देखिन्छ।